तपाईँले नुहाउने पानीमा यी उपाय गर्नुभयो भने हजुरको घरबाट सुख सुविधाको कहिले कमी हुने छैन। हजुरले नुहाउने पानीमा आइतबार र शनिबारको दिन हजुरले के गर्नुपर्छ भन्दा आइतबारको दिन हजुरले नुहाउने पानीमा तिल राखेर नुहाउनु गर्नुभयो भने हजुरको घरबाट सूर्य प्रसन्न भएर हजुरलाई सूर्य भगवानको कृपा हुनेछ र हजुरलाई मान प्रतिष्ठा जागिरको अवसरहरू खुल्नेछ। सोमबारको दिन हजुरले नुहाउने पानीमा गाईको दुध राखेर नुहाउनु भयो भने हजुरको घरबाट चन्द्रमा ग्रह प्रसन्न हुनुहुनेछ र चन्द्रमाले हजुरको पैसा खर्च भएकोमा बचत हुनेछ, पैसा अनावश्यक खर्च हुने छैन। र मङ्गलबारको दिन हजुरले नुहाउने पानीमा कुनै मिठो चिजहरू चिनी राखेर मह राखेर नुहाउनु भयो भने हजुरको आत्मबल वृद्धि हुनेछ र हजुरका शत्रुहरूको नाश भएर जानेछ। र बुधबारको दिन हजुरले नुहाउने पानीमा कुनै पनि तुलसीको पत्ता, तुलसीको मैरीको माटो राखेर नुहाउनु भयो भने हजुरको बोली मिठो हुनेछ। बोलीको कारणले हजुरले परेशानी खप्नु पर्ने छैन। र हजुरले बिहिबारको दिन हजुरले हल्दी बेसार राखेर नुहाउनु भयो भने हजुरको ज्ञान बुद्धि विवेकमा वृद्धि हुनेछ। र शुक्रबारको दिन हजुरले नुहाउने पानीमा गुलाब, कुनै सुगन्धित अत्तरहरू, सेन्टहरू राखेर नुहाउनु भयो भने, गुलाब जल राखेर नुहाउनु भयो भने हजुरको घरबाट प्रेम बढ्नेछ, कहिले घर झगडा हुने छैन, कल झगडा हुने छैन, हजुरको प्रेम राम्रो बन्नेछ। र शनिबारको दिन हजुरले नुन राखेर नुहाउने गर्नुभयो भने हजुरको घरबाट ऋण, रोग, शत्रु सबै चिजहरू नाश भएर जानेछन् र राम्रा चिजहरूको प्रभाव बढ्नेछ। हजुरले दैनिक नुहाउने पानीमा यी चिजहरू राखेर हजुरको जीवन सुधार्न सक्नुहुनेछ। सानो उपायले हजुरको जीवन चम्किनेछ। र हजुरका केही समस्या छन् भने टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र टिकटकको बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। राधे राधे, जय शम्भो।